कसलाई खोज्नु भएको?
सर, म ब्याङ्कबाट आएको, तपाईँले लोन लिनुभएको थियो, किस्ता आउन छोड्यो अनि म आएको सर।
त्यो ब्याङ्कको किस्ता त हरेक महिना भुक्तानी भइरहेको छ त।
होइन, भुक्तानी त भइरहेको थियो, तर एक वर्ष भयो आउनु छोडेको।
ए हो र? मलाई त त्यो किस्ता त हरेक महिना जम्मा भइराखे जस्तो लाग्छ त।
छैन सर, एक वर्षदेखि तपाईँको किस्ता ड्यु भइरहेको छ।
वास्तवमा त्यो ब्याङ्कको लोन मेरो छोराले विदेशबाट सिधै भरिराखेको छ, मलाई थाहा पनि छैन। भित्र आउनुहोस् न त, म छोरासँग बुझेर तपाईँलाई भनौँला।
हुन्छ।
हेलो छोरा, यहाँ ब्याङ्कबाट म्याडम आउनु भएको छ। के हाम्रो ब्याङ्कको लोन चाहिँ रेगुलर रूपमा गइरहेको छैन? कुन ऋण, कुन किस्ता बाबा? अरे बाबु, तिमीलाई मैले विदेश पठाउँदा 2 वर्ष अगाडि ब्याङ्कबाट लोन लिएको थिएँ नि, त्यसैको कुरा गरेको क्या। अरे बाबा, मैले तपाईँलाई ब्याङ्कबाट लोन लिनु भनेको थिएँ र? बाबु, मैले तँलाई पढाउँदा र तँलाई विदेश पठाउँदाखेरि जुन ब्याङ्कबाट मैले लोन लिएको थियो, त्यो मेरो अहिले केही कमाइ छैन, मैले कसरी तिर्नु भन् त? बाबा, त्यो घर बेचिदिनु। अब तपाईँ पनि बुढो भइसक्नुभयो, अब एक्लै त्यत्रो घरमा के गरेर बस्नुहुन्छ? बरु घर बेचेर जति ऋण छ सबै तिर्दिनु, अनि तपाईँ आफै राम्रो वृद्धाश्रम छानेर गएर बस्नु। अब आइन्दा मलाई कहिले फोन नगर्नु। बाई।
सरी सर, तपाईँको छोराको कुरा सुनेर मलाई साह्रै दुःख लाग्यो।
होइन म्याडम, चिन्ता नगर्नुहोस्, तपाईँको ब्याङ्कको लोन म जसरी पनि तिर्छु, तर मलाई 2 महिनाको भ्याका दिनुहोस्। 2 महिनाभित्र यो घर बिक्री गरेर म जसरी पनि तपाईँको लोन तिर्छु, त्यति मलाई विश्वास गर्नुहोस् म्याडम।
हुन्छ सर, म एकचोटि बोर्ड मिटिङमा कुरा राख्छु अनि म हजुरलाई खबर गर्छु नि त।
हस्।
नमस्ते सर।
ओहो म्याडम नमस्ते, तपाईँ त फेरि आजै आउनुभएको छ त। मैले 2 महिनाको भाका दिनु भनेको होइन, घर बेच्ने जस्तो कुरो टाइम लागिहाल्छ, घर बिक्री भएको छैन, फेरि आजै आइहाल्नु भएछ।
सर सुन्नु न।
म्याडम, तपाईँको ब्याङ्कको लोन त म सबै चुक्ता गरिदिइहाल्छु नि 2 महिनाभित्र।
सर, तपाईँले मलाई चिन्नु भएन? हिजो त्यत्रो बेर सँगै बसेको।
किन नचिन्नु, तपाईँ हिजो आउनु भएको ब्याङ्कको स्टाफ होइन र?
त्यो त हो, तर म हजुरको स्टुडेन्ट हो नि, हजुरको विद्यार्थी सन्जु होइन म।
ए हो र? ल नानी आउनु नि त, भित्रै बस्न आउनु।
सरले त मलाई चिन्दै चिन्नु भएन। म त हजुरको जेहेन्दार विद्यार्थी होइन सन्जु।
ए हो त, मलाई पनि कता कता देखे जस्तो त लागेको थियो है।
सरले त मलाई ठुलो गुण लाउनु भएको छ। मैले फी तिर्न नसक्दा पनि सरले मेरो फी पनि तिर्दिनु भएको थियो।
ए हो र? हो त नि, तिमी त ब्याङ्कमा ठुलो मान्छे भएछौ।
हो नि सर, म अहिले त्यो ब्याङ्कको म्यानेजिङ डाइरेक्टर छु। हजुरको हिजो छोराको कुरा सुनेर मलाई साह्रै दुःख लाग्यो अनि मलाई एकदम नराम्रो लाग्यो। सरले म प्रति गर्नुभएको गुण मैले कहिले तिर्न सक्छु होला जस्तो भइरहेको थियो। मैले अहिले हजुरको त्यो लोन तिर्दिने अब कुरा गरिराखेको छु। म आफै सकेसम्म म तिर्दिन्छु सर, हजुर चिन्ता नगर्नु।
धन्यवाद, धन्यवाद सन्जु, यति गरिदेऊ भने मलाई ठुलो राहत हुनेछ। के गर्नु, छोरा छैन भने बाहिर छ, तर छोराको जवाफले सुनिहाल्यो। भगवान्ले माथिबाट छोरीकै रूपमा दिनुभएछ। सन्जु, धेरै धेरै धन्यवाद। यो आफ्नो रगतबाट जन्मेको छोराछोरी मात्रै आफ्ना हुँदो रहेनछन्। कहिलेकाहीँ माथिबाट भगवान्ले अर्काको कोखमा जन्मेर पनि छोरीको रोल गर्दै म साह्रै आभारी छु। तिम्रो आभार कहिले भुल्न सक्दिनँ।
होइन सर, चिन्ता नलिनु। मेरो पनि अब बुवा आमा हुनुहुन्न। अब मलाई पनि हजुरको अनुहार हेरेर आफ्नै बुवा आमाको याद आउँछ सर। केही चिन्ता नलिनु, म छु नि सर। ल सर, म अहिले जान्छु। भोलि धनी पूर्जा लिन आउनु, ब्याङ्कमा भेटौँला है।
हस्।
नमस्ते।
धेरै धन्यवाद, म भोलि टाइममै आउँछु।
हस्।